होइन, बसी मात्रै हेरे।
फोटो चाहिँ तिमीहरूको मोबाइलबाट खिचा है।
बसी हेरे मात्रै हो कि।
मेरोबाट त के पनि आउँदैन।
कसरी बसी नानी
मेरोबाट त झन् आउँदै आउँदैन।
कसरी त?
नानी।
स्टाइल।
यतै
खोइ कसरी
खोइ लु जमरा खोइ।
राखेको छ ननिहार भन्छ नि। खोइ जमारा नि
जमरा यहाँ छ त।
सिँगै 10 रुपियाँ त निकालिदिन्छन् बाले।
खोइ
खोइ 5-5 रुपियाँ त्यहाँ छेक्यो हो।
खुट्टा गुज्जिँदै हिँड्या।
अलि ढोकाउनु।
यो त छेक्यो अनि क्यामेरा ए लडाउने।
लडाउँछ है, लडाउँछ यसले, लडाउँछ यसले।
फोटो खिच्दा झनै मान्छेको
सोझो सोझ भइछ त त्यहाँ।
के थाहा,
हेर त।
कस्तो पुरै ब्लर आयो त यो फोटो त।
मान्छेले एङ्गल मिलाएर राखे।
पोर्ट्रेटबाट नखिच्नु न, नर्मलबाट।
खोइ के अछ्यो त यो?
दही नै हालेन।
दही हाले नि।
दही हाल्न त हाल्यो, चिनी पौलेर आयो कि
कस्तो नटाँस्या जस्तो।
हो नि, चिनी हाले।
हातैमा आउँछ अनि।
अलि रातो
रातै छ भने
मम्मीले फेरि जमारा यति ठाउँ
जमरा अड्काउने कानको लुतै छैन।
ठ्याक्कै भालेको सिउर जस्तै भएको छ।
फ्ल्यास लाइट बाल्नु पर्यो।
मम्मीले त सब उडाए।
मेरो त झन् के के अटिँदैन, आवाज निकालेर
ल आ फर्मिला।
नानी आयो त फोटो खिच्न।
फोटो खिच्नु त क्यामेरा त्यहाँ बाहिर राखेपछि खिचिरहन्छ नि।
त्यहाँबाट गएर खिचेन नि बुवाएर अनि सबैको अनुहार आउँछ कि यतापट्टिबाट।
खै अहिले यहाँ दाइको क्यामेरा उडाउने मलाई मार्छ।
बिस्तारै छिर्ने नि त नि।
म यहाँ मोटो मान्छे
कतापट्टि कान लाने?
लाउनु त दाहिनेपट्टि लाउनु।
दिनु भिडियोमा त के तपाईँको लुगै ओरेन्ज आइछ त।
ल दक्षिणा आयो।
छोरा मान्छेलाई दक्षिणा, छोराले आमा बुवाले दिनु खुट्टा राखेर।
छोरीले दिँदा नि हुन्छ नि,
छोरीले त दिइसक्यो।
टाउको नै नआउने गरेर उडाइदिएछ नि यार।
खिचिदियो है नानी टन्नै। बुवा मम्मी
मेरो खिच्दिया
खचिया खचिया
खिचा खिचै गरेर जुन जुन आउँदा राम्रो हुन्छ त्यही त्यही हाल्ने।
60वटा खिचिदिन्छु भन।
खिच, भोलि पर्सि काम नभए डिलिट गर्नुपर्छ।
ल।
एङ्गल एङ्गल मिलाएर खिच्नु। के हो भिडियोको क्वालिटी त खत्तम खत्तम।
जमरा
कसको? मेरो?
आफै लान
पिङ्क कलरको लुगा त अरेन्ज आइछ
जमरा काटेर लिएर आ त।
कसको?
अहिले त
भिडियोमा।
खोइ जमरा खोइ
कहाँ अरेन्ज छ?
अघि नि त्यस्तै देखि
आँखा तिर्मिथ्यो।
हुन्छ।
म लगाइदिइहाल्छु खोइ।
मलाई त दाइले 1000 दिने रे।
आऊ नानी।
दाइले लगाएर नि खिच है नानी।
दाइ नै उडेर फोटो आउनु नि पऱ्यो।
मान्छेबाट पैसा दिनु हुँदैन त होइन।
उता एउटा मात्रै दियो।
दाइको अनुहार नै आएन, दाइ उडे जस्तो देखियो।
अहिले पछि फोटो जोडेर अनुहार यस्तो यस्तो गरिकन
सनीलाई त जमरै बसेन क्या हो। खोइ त म दक्षिणा एउटा दिनु हुँदैन अरे कि?
न ल ल ल ल आएँ म नि
आँसु छैन।
ढलै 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 ढलै
ढल्छु भने तिम्रो जस्तो नि हात्ती।
ए दुइटा मात्र रहेछ पाँच।
भाले
दुइटा।
1000 रुपियाँ दिनुपर्ने छैन यस्तो छ ताल।
बस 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 बस।
फोन समात।
जमरा काटेर त खोइ जमरा
उयो
मलाई त
निस्किन।
के हो यो के हो यस्तो
जमारै
कान्छीलाई पुग्यो।
सलको पारा। यहीँ बसेर खिचौँ क्यारे फोटो।
यो अनुहार मात्रै आउँ।
तँ बिस्तारै है, सबै बोकेर हिँड्ने हुन्छ। तँ के लुगा हो के लुगा। 8 बजीसम्म नसुते, 10 बजीसम्म नसुते, बेलैमा उठे।
मङ्गलम काली मङ्गलकाली भद्रकाली क्षमा क्षमा।
र मुछ्या
8 बजीसम्म नसुते, 10 बजीसम्म नसुते, बेलैमा उठे।
बेलैमा उठ्छु नि रे। म जाने बेला बिहान उठेर भात पकाएर खाएर जान्थेँ।
ए मैले त उता इन्डिया जाने बेला बिहानै उठेर
के
इन्डिया जाने बेला बेलैमा उठेर जाने रे।
को नानी कहिले
सबैले छेकेर कहाँ फोटो खिच्थेँ मैले।
मम्मीले नै नलाइ कि
भइहाल्छ नि।
क्षमा क्षमा।
एउटा दिन हुँदैन र एउटा देखायो भने
डबल बाँस दुइटा होइन।
के हो अक्षता मुछे होला, अडिँदै नअडिने।
के थाहा, उसले चाहिँ मेरो निधारमा टिका लगाइदियो।
त्यो राखेर भ्याट्ट हान्नु न।
मान्छे उता
के हो के हो, टिको लाउने ढङ्गै नभएको हो कि अझै त त्यस्तो हो कि?
के हो अक्षता मुछे हो के
के कुदिहाल्ने हो हामी
कहाँ
मा होला।
खोइ त अड्डे
म चाहिँ अनि कोसँग जाने नि?
स्प्लेन्डर छ त तेरो, स्कुटर बाइकै छ नि स्प्लेन्डर, कुदा। आमैले जस्तो लगाउनु पऱ्यो कि मामाहरूको। अठिँदैन कि क्या, हातमै आयो कि अठ्यो।
झरिहाल्छ।
पाएको त निकालेर त
कान्छीले धेरै टाइम लाग्यो है टिका लाउनलाई, धेरै हाँसेको देखाएर।
दिन्छन् भने
के हो यो त, कपडा त लाइटमा त अर्कै कलर देख्दो रहेछ त।
कहाँ अर्कै कलर त
हेर न टल्किँदाखेरि
10,000 10,000 हो नि त।
खै नलाइदिने टिका
के लाउनु
लागि लागि लागि
छिटो
मलाई लाउनु
ल बस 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 बस, यहाँ टिको लाउनु पर्यो।
लागिहाल्छ नि।
मोटो भ्लगिङ बनाउनु पर्ला भने।
अनि चिनी हालेर हो कि म छेउमा राख्दै थिएँ, अडिँदै अडिँदैन भने।
के मुसी होला,
खोइ मैले लगाएको अठी त,
महँगो धानको चामल भएर हो कि मरिगयो हट्दैन।
मैले लगाएको अठी त।
भनेर टिका लगाउनलाई म लामो चामल ल्याउँथेँ।
एउटा सिधा लायो ऊ नि
लामो चामल झन् के काम।
भनेपछि ठुलो फुलेको छैन नि
कति रुपियाँ दिने मैले?
यहीँबाट पैसा निकालेर देखायो भने
नपर्मीले, ठुलो फुलेको छैन नि।
हजुर
आइडिया कहाँ लिएर आएको?
के काम।
मैले त नौमा टाढामा गयो भने
ल
उड्ला है उड्ला, उता मोबाइल उड्ला।
अब बुवाले मम्मीलाई म लगाएर खिच्नु पऱ्यो नि त फोटो। बुवाको चाहिँ निधार खाली छ।
बुवाको अघि भइरहँदा हिँड्छ नि
सबैले यहाँ 500-500 दिया भए म जति धनी को हुन्थ्यो।
भइगयो त हो। 203, 260, 70, 80, 280।
ल
पर्मिलेको 200 कति?
यो कुर्सीले गर्दा कुर्सी नै कुर्सी आएको छ फेरि।
5
220 पर्मिलेको।
मेरो कस्तो खिचिदिने हेर्नु पर्ला।
उहाँ जानलाई पैसा जम्मा गर्नु परेन। 15 दिनलाई जागिर खोज्यो भने
सब मुख
कसले?
नानीले खिच्यो
हिजो काकाले टिका लगाइदिन्छन् कि लगाइदिँदैनन्? त्यो
काकाले लाउँदैन होला।
ल
काका यहाँ टिभी लाउँदा त आइपुग्ने बेला भयो बरु।
ए बेलामा जाने भन्नलाई त
काका त्यही त, अनि अब आउँछन् कि यहाँ तिर लाएर हिँड्छन् कि।
मम्मी चाहिँ पैसा राख्छ नि त। हो गइल
सबै यहाँ र हुँ पारेर के रहन्छ फोटो त।
हो गइल।
खोइ कस्तो आयो त यहाँ?
यहाँ जम्मा 9 मिनटको भएछ।
टिका लगाइसकेको त नमिल्ने।
सो गाइस, टिका चाहिँ लगाइसक्यो हामीले फाइनल्ली, होइन?
ल अब खाऊँ। आमा जानु पर्छ सबै टिका लगाएर।
आज यहीँको होला।
चट्टसँगले चाहिँ यस्तो छ टुडे।
खाने होइन,
हाम्रो टिकाको कार्यक्रम चाहिँ भइसक्यो।
मासु लिनु पऱ्यो,
फोटो खिच्नु पऱ्यो नि।
टिको लगाएर आउनु पर्यो न त।
पहिले खानु पऱ्यो नि, अलिअलि टिका लगाएर केही नखाइकन
आजलाई चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छु।
अहिले
भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। उहाँ मान्छे एकदम म धनी हुन्छु भनेर बसेका छन्।
गइहाल्ने हो र मासु
यति भन्दै बिदा हुन चाहन्छु।
अझ साह्रो जाने हो।
Thank you for watching guys, keep supporting.